Hello guys, welcome to my channel. आज हामी मर्निङ वकको लागि जगरुल डाँडा आएको छौँ।
हेलो, गुड मर्निङ, नमस्कार। मर्निङ वाक जाँदैछौँ।
हामी चाहिँ आज ढिलो भयौँ। कता उताबाट? अहिले जाँदाखेरि पछाडिबाट जाने त नि।
त्यो बाटो टन्नै हिँड्दो।
राउन्ड मार्छ नि मान्छेले यहाँबाट घुमेर।
बाटो पनि अलि लङ रहेछ, लामो रहेछ त्यताबाट। जङ्गल बाटो।
यहाँबाट चाहिँ मेडिकल कलेज, महाकालबारी, मूलपानी सबै देखिन्छ। बुवा त्यहाँ अगाडि लागिसक्नुभयो। कति राम्रो ठाउँ छ यहाँ। के रहेछ अरे बुवा?
उताबाट फर्की आयो। यता जानेहरूले यहाँ चिया खाँदो रहेछ।
चिया खाने स्पट रहेछ। अनि म त आज फर्स्टचोटि हिँडेको नि, एकैचोटि धेरै हिँड्न सक्छु त।
यो तासे हाम्रो घरबाट तासेको जस्तो कटिङ देखेको छ नि, त्यो काटेर उता पछाडि कटतिर बाटो पनि राम्रो छ नि।
गाम्चा जाने भन्नुभयो कि हो? गाम्चा।
गाम्चाको सिट, गाम्चा काटेर उता यो चुनीखेलतिर
चिया खाने ठाउँ पनि रहेछ। बिहान घुमेर चिया खाने।
पेर्सी जाने कि यता खानेको।
यहाँ त बाटो पिच पनि रहेछ यता चाहिँ।
30-40 मिनट जस्तो लाग्छ।
बुवाले चाहिँ मलाई आज एकै दिनमा धेरै घुमाउँदै हुनुहुन्छ।
हामी आएको 30-40 मिनट पनि भयो।
थोरै मात्र घुम्ने भनेको यति जग्गा पनि हिँडेर पुग्छ भन्दै हुनुहुन्छ।
गागल फेदी, यो सुन्दरी जल सबै देखिन्छ यहाँबाट।
बुवा चाहिँ उता अगाडि पुगिसक्नुभयो, मलाई हेर्दै हुनुहुन्छ ढिलो हिँड्ने भनेर।
रमाइलो छ, सफा
पहिला यस्तो बाटो पिच थिएन नि।
राम्रो छ, आनन्द ठाउँ छ। मान्छेहरू पुग्दा आउँदो रहेछ उहीँ बास बस्न।
पहिला यो बाटो पिच थिएन नि बुवा। पहिला हामी कोरोनाको बेलामा हिँड्न आउँथ्यौँ यहाँ,
सबै राम्रो सफा छ,
पानी पनि लिएर जान्थ्यौँ।
सफा बाटो छ। तारेभिरको बिल निक्लिसकेको छ।
त कहाँ तारेभिर, त्यो त गाम्चा हो, गाम्चा हो त्यो त।
ऊ परको दिनु कि यो त यहीँ हो नि, त्यहाँबाट 2 घन्टा 3 घन्टा लाग्यो भने त आइसक्यो।
यो त गाम्चा हो, राम्रो देखिँदो रहेछ।
यो बल्ल गाविस होला ए, अनि पल्लो नयाँ पार्टी,
कुन यता नयाँ पार्टी?
यो वल्लो चाहिँ बल्ल गाविस भयो। यो त गाम्दै भयो, ऊ त्यो यो चाहिँ गाम्दै हो। अनि पल्लो बल्ल गाविस, त्यहाँबाट उता नयाँ पार्टी, उता गागल फेदी हो पर। डाँडातिर आइपुग्यौँ। बिहान शीतलमा पानी पर्ला पर्ला जस्तो देखिन्छ, तर पानी पर्दैन होला, पानी पर्दैन, शीतल छ, एकदम रमाइलो छ, धेरै धेरै रमाइलो छ।
बुवाको म त हिँड्ने।
एकछिन परसम्म पुगेर फर्किने। जेठ वैशाखको बेलामा आनन्द छ यता, चरा सरा राखेर परेको त। बाटो राम्रो छैन त मान्छे, बाटो राम्रो छैन त। बिहान हिँड्नु एकदम राम्रो छ नि त, स्वास्थ्यलाई फाइदा। कति मान्छे दौडिन्छन् सबैजना, त्यसो आनन्द। बस्नु त डाँडामा ठिक हो नि, वातावरण राम्रो सफा, चराचुरुङ्गीको आवाज पनि सबै आउँछ, धेरै राम्रो छ। यी धाराबाट पानी लाने मान्छेहरूले लिएर कहाँ कहाँदेखि आएको
कोरोनाको बेलामा हामीले यहीँबाट पानी लान्थ्यौँ।
सबले लान्छ अहिले पनि।
अस्ति त कहिले झगडा भइरहेको थियो, भुत्ला भुत्ली परेको थियो क्या। यहाँ चाहिँ पानीको धारा पनि छ। पहिला पहिला हामी कोरोनाको बेलामा यहाँबाट पानी लिएर जान्थ्यौँ, हिँड्न आउँथ्यौँ अनि यहाँबाट पानी लिएर जान्थ्यौँ। यहाँबाट हामीले भोगटी लिएर जान्थ्यौँ।
कहाँ कहाँ पुगेर
हजुर,
सबै कहाँ कहाँ पुगेर
फुलारी गुम्बा हो कि? फुलारी गुम्बा,
फुलारी गुम्बा कता भयो?
त्यो फुलारी गुम्बा जस्तो छ।
गहिरो मान्छे पैँटार त होइन होला, पैँटार त यतै पर्छ होला नि, होइन र?
यहाँबाट चाहिँ भ्युज पनि राम्रो देखिँदो रहेछ होला।
पैँटार उतै पर्छ। यो चाहिँ के हो? यहाँबाट नारायण थानै हिँडेर पुग्छ जस्तो लाग्छ।
थकाइ लागिसक्यो।
यो त बाटै नारायण थानमा गरेको बाटो।
मलाई चाहिँ घरबाट त्यो महाकालबारी गेटसम्म त्यति चाहिँ ठिक्क हुन्छ हिँड्नलाई। घरबाट महाकालबारी गेटसम्म
यो त तेर्सो तेर्सो के बाटो राम्रो छ, मान्छे दौडेको देख्नु।
राम्रो होइन, मलाई हिँड्न सक्दिनँ भनेर के।
त्यो बिस्तारै बिस्तारै हिँड्ने। यो गएर भन्दा उतापट्टि चाहिँ चुनीखेल, त्योभन्दा उता नारायण थान, त्योभन्दा अलिक पल्लो डाँडा चाहिँ टोठा, नारायण थान टोठा, टोखा टोखा
टोठा त हाम्रोमा भइगयो नि।
टोखा चाहिँ हो। अब यहाँबाट हिँडेर जाँदाखेरि कति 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 टाइम लाग्छ मान्छे कहाँ कहाँ पुगेर एक घन्टा डेढ घन्टा।
यहीँबाट फर्क्यौँ, म हिँड्न नसके भएर फेरि घुमेर यहीँ शहीद पार्क आइपुग्यौँ। अघि अगाडिको बाटो हिँड्दै हिँड्दै आएको, अब फर्किने बेलामा चाहिँ पछाडिको बाटो हिँड्दै जाने।
यताबाट बाटो लामो
बाटो लामो छ। यहाँ चाहिँ अलिकति बाटो ओह्रालो ओह्रालो छ यहाँ चाहिँ बाटो। पुरै जङ्गल छ यहाँ चाहिँ, जङ्गलको बिचमा बाटो छ। उता चाहिँ घरहरू पनि छैन।
सिधै ओह्रालो छ, सिधै ओह्रालो बाटो। यताबाट चाहिँ जङ्गल छ,
बाक्लो जङ्गल। यता यता त्यस्तो कस्तो जङ्गल, कस्तो बाक्लो जङ्गल।
बाक्लो जङ्गल,
माथि जङ्गल छ, तल पनि छ।
बाक्लो जङ्गल छ। अलिक फटाफट हिँड्नु पर्यो ओह्रालोमा। यो चाहिँ अलिक टाइम लाग्ने बाटो छ। अनि आज त मान्छे हामी ढिलो आएछौँ, मान्छेहरू फर्किसकेका छन् सब।
हामी 5, 10, 5, 15 मात्रै हिँड्यो होला।
होइन, हामी 19मा आएको, 19मा त गणेश मन्दिर निस्किसकेको थियो। 19मा गणेश मन्दिर मुनिको गएर
थिएन नि यो ठाउँ पहिला, थिएन नि त देखाउनु।
पहिला चाहिँ थिएन। अहिले यसो रोकिङ गएको बेलामा चिया खाने ठाउँ जताततै छ। के गर्ने, कटर झुन्डाइराखेको छ यहाँतिर, चिया पकाइरहेको छ। बाटो त यताबाट पनि राम्रै छैन, यो सल्ले पिरले मात्रै
उताबाट भन्दा यताबाट राम्रो छ, उता अगाडि भन्दा यता राम्रो छैन।
राम्रो छ।
उता खाल्डा खुल्टी बिग्रिसकेको
यो त चाहिँ त्यो सल्ले पिरले मात्रै हो। के हुन्छ, दौडिने
पानीले भिज्छ कि
भित्दैन, त्यत्रो पानी आउँदैन कि मान्छे।
ऊ पानी हेर्नु त कस्तो पानी आएको।
कुद्ने कुद्ने अलिक कुद्नु सक्नु पऱ्यो नि त। यसरी कुद्छ, पानी आउँदैन, पानी त्यति साह्रो। माथि आएकोहरू त्यो यहाँबाट त त्यहाँबाट त बाँदर आउँछ होला, आइसकेको छ नि हामी।
बन्द गर्नु भयो।
त्यहाँ होइन, माथि ठाडोमा मात्रै बाँदर आउने हो। यता त्यो पनि त्यसरी यो त लट्ठी जस्तो देख्छ बाँदरले, के गर्छ, अटेर चाहिँ अटेर नै रहेछ। रमाइलो छ यता जङ्गलभरि एक्सर्साइजदेखि लिएर सबै। यो चाहिँ पिकनिक पनि खाने छ, एक्सर्साइज पनि गर्ने युवाहरूले राम्रै रहेछ। अब यस्तै हो आजलाई यतिकै।
बन्द गऱ्यौँ। अब चाहिँ यतिसम्म मात्रै।